काठमाडौँसँग सीमा जोडिएको सिन्धुपाल्चोकको उत्तरी क्षेत्रमा अवस्थित मेलम्ची खानेपानी आयोजना काकाकुल राजधानीका बासिन्दाको वर्षौंदेखिको प्यास मेट्ने आकर्षक योजना हो। काठमाडौँ उपत्यकाका बासिन्दालाई खानेपानीको समस्या समाधान गर्ने दीर्घकालीन योजना अनुरूप काम अघि बढाइएपछि नै मेलम्ची खानेपानी आयोजना र मेलम्ची आसपासको क्षेत्र दशकौंदेखि चर्चाको शिखरमा रहेको छ। पछिल्लो समय स्थानीय बासिन्दा संगठित भएर मेलम्ची खानेपानी आयोजना प्रभावित 14वटा गाविसलाई समेटेर ह्योल्मो सिन्धु मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन गरेका छन्। आयोजनाबाट प्रभावित गाविसहरूमा फटकशिला, बाँसबारी, मेलम्ची, सिन्धुकोट, थकनी, हैबुङ, भोटेचौर, तालामाराङ, दुवाचौर, पाल्चोक, किउल, महाङ्काल, इचोक र हेलम्बु रहेका छन्। नेपाल सरकार भौतिक योजना तथा निर्माण मन्त्रालयको सहमतिमा गठित ह्योल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समितिले प्रभावित गाविसहरूमा मध्यवर्ती क्षेत्र विकास, शिक्षा, स्वास्थ्य, आय आर्जन तथा सामुदायिक विकास र ग्रामीण विद्युतीकरण तथा पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
शिक्षामा निकै ठुलो सुधार ल्याएको छ। जस्तै यहाँ दुई तले आरसिसी बिल्डिङ बन्यो। हामी एकदम पूर्ण जीर्ण अवस्था विद्यालयमा काला कोठाहरूमा पढाउने गर्थ्यौँ। अब चाहिँ हामीले उज्यालो आरसिसी बिल्डिङको परिकल्पना गर्न सक्यौँ र अरू यहाँ भएका विद्यार्थीहरूलाई पनि छात्रवृत्तिको व्यवस्था गर्यो। यी आदि कारणले गर्दा पनि यो क्षेत्रमा यो सिन्धु हेल्मो समितिले निकै शिक्षामा निकै ठुलो सहयोग पुर्याएको हामीलाई महसुस छ।
दुईटै भवनहरू चाहिँ यो मेलम्ची खानेपानी अन्तर्गत सुप कार्यक्रमबाटै बनेको हो यो दुईटा भवनहरू। र अहिले पनि बजेट यो वर्ष छुट्याइएको थियो 2,50,000, जसमध्ये हामीले यहाँ क्याबिन राख्ने कामहरू, यो फाउन्डेसन तयार गर्ने काममा लगाइरहेका छौँ।
यहाँ लाइन विस्तार भइरहेछ। तपाईँको हेल्मो सिन्धुले पनि यो 3 नम्बर पनि हामीले हेल्मो सिन्धु अन्तर्गतको र विकासबाट पनि यो 3 नम्बरमा हामीले विकास भइरहेछ। तपाईँको अब खानेपानी भन्नुहुन्छ भने खानेपानीको धेरै ठाउँमा यो सिँचाइ भइरहेछ। योभन्दा माथिल्लो बेरमा तपाईँको 1 नम्बर हो नालुङ खर्क भन्ने ठाउँमा तपाईँको 1 नम्बरमा तपाईँको 3 लाख चौसठको हाराहारीमा तपाईँको 52 घरको खानेपानी सिँचाइ क्लियर भइरहेछ। समग्र यो इचोक गाविसमा चाहिँ तपाईँको हेल्मो सिन्धुको मार्फत धेरै सहयोग भइरहेछ।
यस क्रममा पशुको कृत्रिम गर्भाधारणका लागि मेलम्चीमा सेवा केन्द्र स्थापना, सिन्धुकोट गाविसको सुलीकोटमा ताररहित प्रविधिको टेलिसेन्टर स्थापना भइसकेको छ। यो टेलिसेन्टरले मेलम्ची आयोजनाबाट प्रभावित गाविसका बासिन्दाले सेवा पाउनेछन्।
प्रत्येक गाविसमा टेलिसेन्टर गठन गर्नका लागि सुलीकोटमा हामीले टावर स्थापना गरेका छौँ र 14 गाविस मात्रै नभएर अरू वरपरका सम्पूर्ण गाविस र अझ सम्पूर्ण सिन्धुपाल्चोकका सम्पूर्ण गाविसलाई जोड्ने योजनामा हामी छौँ।
सबै गाविसहरूको प्रतिनिधित्व चुनेर गाविसबाट चाहिँ हामीले यसको चाहिँ एउटा केन्द्रीय समिति बनायौँ। 31 जना केन्द्रीय समिति छ। यसले राम्रो ढङ्गले अहिले सबै गाविसहरूमा वार्डको पछाडि गाविस पछाडि मूल समितिको एउटा कमिटी बनाएर चाहिँ यसले साधारण सभादेखि लिएर व्यवस्थित ढङ्गले कार्यक्रमहरू सञ्चालन गरिएको छ।
समितिले स्थानीय सरकारी एवं गैर सरकारी निकायसँग समन्वय गर्दै सहभागितात्मक योजना तर्जुमा तथा क्षमता अभिवृद्धिको माध्यमबाट विद्यमान सामाजिक तथा भौतिक संरचनालाई सबल बनाउँदै स्थानीय बासिन्दाको जीवनस्तर उकास्न मद्दत पुर्याउने प्रमुख उद्देश्य लिएको छ।
यसमा यो जुन प्रभावित क्षेत्रमा काम गर्ने वास्तवमा जुन प्रभावित जुन जनताहरू छन् तिनीहरूको लागि चाहिँ समस्यालाई न्यूनतम गर्नुपर्छ भनेर मेलम्ची खानेपानी आयोजनाले एसियाली विकास ब्याङ्कको सबै सहभागितामा 42 करोड चान्चुन यो सहयोग यहाँ परिचालन गर्न खोजिएको हो। तल्लो वर्गलाई उत्थान गर्ने काम चाहिँ हामी काम गर्न सक्यौँ भनेदेखि यो योजना आयोग योजना सफलता साथसाथै देशमै यो वास्तवमा मेलम्ची यो प्रभावित क्षेत्र पनि नमुनाको आयोजना यो हेल्मो सिन्धु मेलम्चीको समाज उत्थान कार्यक्रम हुन्छ।
अहिले हामी सबै एउटा यो भेगका सबै एकजुट भएर यो हेल्पो समिति मार्फत यो सुपको बजेट सञ्चालन गर्नलाई चाहिँ हामी सफल भएका छौँ। त यसमा चाहिँ अब धेरै गाह्रोसित धेरै अब हामीले यसलाई सङ्घर्ष गरेर प्राप्त गरेका हौँ होइन। कार्यक्रम ठिक छ, यो सुप कार्यक्रम जुन पहिला मेलम्ची खानेपानी विकास समितिले नै गरिरहेको थियो भने हामीले यहाँ भएका सबै दलका साथीहरू मिलेर यसलाई चाहिँ अब सुप कार्यक्रम एउटा संस्था बनाएर यो संस्थाद्वारा हामीले काम गर्नु पाउनुपर्छ भन्ने हामीले जिकिर गर्दा गर्दा हामीले यो काम यो बजेट खर्च गर्ने पनि हामीले सफल भयौँ।
त्यसैगरी महिला, जनजाति, पिछडिएका वर्गको सामाजिक आर्थिक विकास गरी विकासको प्रतिफल प्राप्त गर्न सक्षम तुल्याउने लक्ष्य पनि सँगै लिइएको छ। साथै आयोजना प्रभावित क्षेत्रका बासिन्दाको आर्थिक स्तर उकास्न स्थानीय समुदायको सहभागितामा आय आर्जनमुखी वित्तीय संस्थाहरूको स्थापना गरी संस्थागत रूपमा त्यसको विकास गर्ने लक्ष्य पनि लिइएको छ।
सबै गाउँमा सहकारी बनाउने ढङ्गले कार्यक्रम अगाडि बढेको छ। कतिपय गाउँमा झन्डै आधा जसो गाविसहरूमा सहकारी बनिसकेको छ। अब त्यो सहकारीहरूले सबै घरधुरीहरू समेट्छ। सबै घरधुरी समेटिसकेपछि अब त्यसले योजना बनाउँछ र त्यो योजनाको आधारमा त्यो योजनाको अध्ययन गरेर त्यसपछि बजेट दिने खालको कुरा हुन्छ। कृषिलाई अब व्यवसायीकरण गर्ने दिशामा हामी जान सक्नुपर्छ।
मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रमा शैक्षिक अवस्थामा सुधार गर्दै शिक्षाको पहुँचमा नपुगेका यहाँका बालबालिकालाई शिक्षा दिने नीति पनि समितिले बनाएको छ।
अहिले राम्रै छ। अहिले हामीले बोर्डिङ सिस्टमले नि सुरु गरेका छौँ। त्यसको लागि अब अहिले हाम्रो बालबालिकाहरू राम्रो पढाइ छ, राम्रै छ।
भवन बनाउन सकेर अहिले हामीलाई केही सरल चाहिँ भएको छ।
यसका लागि शैक्षिक योजना तर्जुमा एवं कार्यान्वयनमा जनसहभागिताको प्रत्याभूति गर्ने र दक्ष जनशक्ति उत्पादन गर्न आवश्यक सिप विकासका तालिमहरू सञ्चालन गर्ने लक्ष्य लिइएको छ। विपन्न वर्गका विद्यार्थीलाई छात्रवृत्ति दिने र शैक्षिक गुणस्तर विकासका लागि शिक्षकलाई तालिम दिने काम पनि गरिएको छ। त्यसैगरी शिक्षण संस्थाहरूलाई भौतिक सुविधा सम्पन्न बनाउनेतर्फ पनि विभिन्न कदमहरू चालिएका छन्।
अनुसार हेल्मो सिन्धु समितिले हामीलाई 5 लाख रुपियाँ अनुदान उपलब्ध गरायो। त्यही 5 लाखमा हामीले यो भवन चाहिँ हामीले तयार गरिसकेका छौँ र त्यसपछि हेल्मो सिन्धु समितिले विद्यालयमा चाहिँ विद्यालयको शैक्षिक स्तर प्रगति गर्नका लागि पनि विभिन्न किसिमका कार्यक्रमहरूमा अहिलेसम्म सहयोग सक्रियतापूर्वक गरिरहेको छ।
आयोजनाबाट प्रभावित जनताको स्वास्थ्य स्थितिमा सुधार गरी स्थानीय स्तरमा स्वास्थ्य संस्थाको भौतिक अवस्था स्तरोन्नति गर्ने उद्देश्यले स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
प्राथमिक स्वास्थ्य चौकीलाई चाहिँ त्यो अल्ट्रासाउन्डको लागि सहयोग गरेका छौँ र स्कुलहरूमा भवनको लागि सहयोग गरेका छौँ यो हेल्मु सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रमबाट। र यो हामीले 9 वडा अन्तर्गत चाहिँ खानेपानीको लागि पनि सहयोग गरेका छौँ।
यसका लागि स्थानीय स्तरमा स्वास्थ्य सम्बन्धी जनचेतना जगाई रोगहरूमा कमी ल्याउने तथा स्वास्थ्य कार्यकर्ताहरूलाई आवश्यक तालिमको व्यवस्था गरी गुणात्मक स्वास्थ्य सेवा पुर्याउन सहयोग गर्ने लक्ष्य लिइएको छ। यस बाहेक बाल स्वास्थ्य कार्यक्रम सञ्चालन, स्वास्थ्य संस्थाको भवन निर्माण, मर्मत तथा पूर्वाधार विकासमा सुधार ल्याई अति आवश्यक औषधिहरू समेत प्रदान गरिएको छ।
काठमाडौँ जिल्लाको नाग्ले भारे गाविसको 8 र 9 नम्बर वार्डलाई चाहिँ धेरै नै सहयोग गरेको छ। अनि भोटेचौरको विशेष गरी सबै वार्ड र त्योभन्दा नि अझ विशेष चाहिँ 2, 3, 4लाई चाहिँ विशेष।
मेलम्ची डाइभर्सन योजनाका कारण जनतामा पर्न जाने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्दै सकारात्मक प्रभावका लागि यस्ता कार्यक्रम सुरु गरिएका हुन्। यस कार्यक्रम अन्तर्गत महिला, पुरुष र मिश्रित सामुदायिक संस्थाहरूको गठन गर्ने र सिप विकास गरी बचत अभिवृद्धि गर्ने कार्यक्रम सुरु भएको छ।
आजभन्दा अगाडि पहिलाकोमा अहिले धेरै परिवर्तन भएको छ। महिलाहरूमा हेल्मो समितिबाट चाहिँ धेरै सहयोग, पहिला यो होइन भन्ने महसुस थियो, यो गाउँका महिला नै होइनन् कि भन्ने जस्तो थियो। अब अहिले समूहहरूलाई परिचालन गर्न पनि धेरै सहयोग पुर्याएको छ र आगामी दिनमा पनि सहयोग पुर्याउँछ भन्ने आशा हामीले धेरै मानेका छौँ। 15वटा महिला समूहहरू चाहिँ त्यसको चाहिँ एउटा सञ्जाल बनाएको छ। त्यो सञ्जालले चाहिँ वार्षिक अब मासिक रूपमा चाहिँ बैठक बस्ने गरेको छ, त्यो बैठकलाई पनि सहयोग गरेको छ। र आगामी दिनमा चाहिँ हामीले अब वडा समुदायमा समूह पनि गठन गर्ने र अझ यसलाई नयाँ उसमा लैजाने भन्ने योजना बाँधेका छौँ।
यसैगरी सामाजिक परिचालनका माध्यमबाट मेलम्ची उपत्यकावासीको आर्थिक तथा सामाजिक जीवन उत्थान गर्ने कार्यक्रम पनि सञ्चालन भएको छ।
यस क्षेत्रको 14वटा गाउँ विकास समितिमा अहिले सुप मार्फत जति पनि कार्यक्रमहरू सञ्चालनमा रहेको छ, यो वास्तवमा चाहिँ नेपालमा यो अत्यन्तै नौलो र यो चाहिँ अत्यन्तै चाहिँ तपाईँको यो चाहिँ नि फरक ढङ्गले चाहिँ नि यो स्थानीय स्तरमा स्थानीय जनताले स्थानीय जनताको चाहिँ निर्देशनमा, स्थानीय जनताको चाहिँ नि व्यवस्थापनमा र स्थानीय जनताको चाहिँ अनुगमनमा जुन कार्यक्रमहरू चाहिँ तपाईँको सञ्चालन भइरहेको छ र वास्तवमा यो चाहिँ नि एउटा नेपालको सन्दर्भमा यो अत्यन्तै चाहिँ नि भिन्न किसिमको चाहिँ तपाईँको यो चाहिँ नि कार्यक्रम लागू र सञ्चालन भइरहेको छ।
जस अन्तर्गत प्रत्येक घरका सदस्य सम्मिलित कृषि सामुदायिक सहकारी संस्था गठन गरिएको छ।
त्यसै गरी हामीले आय आर्जन तथा सामुदायिक विकास कार्यक्रम चाहिँ हामीले विगतमा स्थानीय स्वायत्त शासन कार्यक्रमको मोडालिटी अनुसार हामीले प्रत्येक गाविस तहमा, प्रत्येक बस्ती स्तरमा हामीले सामुदायिक संस्थाहरूको गठन र विस्तार गर्ने हामीले कार्यक्रम थियो र त्यो सामुदायिक संस्थाहरूको संस्थागत विकास र आर्थिक व्यवस्थापनको लागि सहकारी अवधारणा अनुसार हामीले प्रत्येक गाविस तहमा एउटा कृषि सहकारी संस्थाहरू स्थापना गरिरहेका छौँ।
जिल्लाको पश्चिमी क्षेत्रका हेलम्बु, इचोक र किउल गाविसका केही भागमा जनसङ्ख्याको चापबाट पर्न सक्ने असरलाई न्यूनीकरण गर्नुका साथै प्राकृतिक क्षेत्र र वातावरणलाई संरक्षण गर्ने उद्देश्यले पनि कतिपय कार्यक्रम लागू गरिएको हो।
यसले स्वाभाविक ढङ्गले यस क्षेत्रको पर्यावरणको निमित्त, यहाँको संस्कृतिको निमित्त, यहाँको चाहिँ उत्पादनको निमित्त, आर्थिक उपार्जनमा हरेक हिसाबले यसले प्रभाव पार्दछ र यो प्रभावलाई न्यून गर्ने उद्देश्यको साथ चाहिँ सामाजिक उत्थान कार्यक्रम आएको हो।
मध्यवर्ती क्षेत्रमा स्याउका बेर्ना र बेसीमा सुन्तला, आँप, जुनार, लिच्चीका बिरुवा वितरण गरिएको छ।
विभिन्न जातका उन्नत जातका फलफुलका बिरुवाहरू वितरण गर्ने कार्यक्रम अनुरूप यो अहिले बिरुवा ल्याएर वितरण गर्ने कार्यक्रमहरू भइरहेछ।
मकै अथवा गहुँ जे पनि नुन खोर्सानीको जे पनि ढुवानी गर्नलाई मेलम्ची दिनभरि हिँडेर जानु पर्थ्यो, बेलुका आइपुग्थ्यो। यो बाटो अहिले धेरै सहज भएको छ।
त्यस्तै मध्यवर्ती क्षेत्रका घरहरूमा वितरण गरिएको सुधारिएको चुल्होले त्यहाँका महिलाको स्वास्थ्यमा सुधार आएको छ।
धेरै सजिलो भयो। अब ठुटो ठुटो दाउरा हाल्यो भने बाल्ने रहेछ।
दाउरा टाक्रा टुक्रा हालेर माथि भित्र हाल्यो भने ओपन गऱ्यो भने राम्रो हुने रहेछ। पहिले त ढुङ्गा त्यो सानो पाया बुनी सानो थियो, अनि तन्दुर त्यो ढुङ्गा आउने, स्वास्थ्यलाई पनि नराम्रो दिने, स्वास्थ्यलाई पनि अब अलि असर पर्ने। अनि अहिले त यो संस्थाबाट यो चुलो ल्याएर अनि संस्था के अरे ढुङ्गा बुनी पाइप ठुलो भएर ढुङ्गा राम्रो भएर अनि हामीले राम्रो भयो। यो संस्थाबाट यो दिएको चाहिँ धेरै राम्रो भयो हामीलाई।
राम्रै भयो तन्दुर ल्याएर अब दाउरा चाहिँ सानो सानो जाने रहेछ है। त्योभन्दा अर्को के भन्नु, अहिले त सबै थोक राम्रै छ। यो तन्दुर ल्याएदेखि त दाउरा अलि पहिलेभन्दा अलिक कम भयो।
यस कार्यक्रम अन्तर्गत राष्ट्रिय निकुञ्जबाट सञ्चालित कार्यक्रमलाई टेवा पुर्याउने र हेलम्बु क्षेत्रको पर्यटकीय महत्त्वलाई विकास एवं प्रवर्धन गर्ने काम भएको छ। यसैगरी जैविक विविधता संरक्षण गर्नमा सहयोग गर्ने र सांस्कृतिक सम्पदा संरक्षण गर्नमा सहयोग गर्ने कार्यक्रमहरू पनि सञ्चालित गरिएका छन्। यसबाहेक जनचेतना र सिप सम्बन्धी विभिन्न तालिम पनि दिइँदै आएको छ। मेलम्ची खानेपानी आयोजनाबाट प्रभावित गाविसहरूमा अत्याधिक समुदायलाई समेट्ने गाउँ सामुदायिक समितिले आफ्नो पहलमा प्राकृतिक स्रोत र साधनलाई प्रतिकूल प्रभाव नपर्ने गरी जनश्रम परिचालनका आधारमा भौतिक पूर्वाधार विकास गर्न तथा समुदायलाई व्यावसायिक अवसरको सृजना, विद्यालय तथा स्वास्थ्य चौकीलाई सहयोग गर्ने जस्ता कार्यक्रम लागू गरिएको छ।
र अहिले हेल्म समितिले सहयोग गर्दाखेरि हामीहरूकहाँ जुन ठाउँमा एक बाली हुन्थ्यो त्यो ठाउँमा अहिले 3 बाली लाग्छ, गहुँ लाग्छ, धान लाग्छ, अर्को पनि धानै लाग्छ।
मकै लाग्छ। अहिले चाहिँ यस परिस्थितिमा सिन्धु यो हेल्मो समितिले दिएको मार्फत कुलोहरू चाहिँ राम्रोसँग सञ्चालित हुँदाखेरि चाहिँ हामीलाई निकै परिवर्तन र सुख सुविधाहरू भएको छ र हाम्रा बालबच्चाहरूलाई खानापिनाको लागि किताब कापी कलम लिनको लागि पनि राम्रो व्यवस्था यही खेतीपातीबाटै हामीले व्यवस्था गरेको पुर्याएका छौँ।
अब अहिले यो जुन भोटेचौर गाउँ विकास समितिमा एसएमएसीद्वारा धेरैवटा कामहरू भएका छन्। जस्तो हामी जुन स्कुलको आँगनमा उभिरहेका छौँ, यो स्कुललाई यहाँसम्म लिएर आउने काम पनि एसएमएसीले गरिरहेको छ। र अहिले उपस्वास्थ्य चौकी जुन आज हामी उद्घाटन गर्दैछौँ, यो उपस्वास्थ्य चौकीको सञ्जीवनी बुटी भनेकै मेलम्ची खानेपानीको एसएमएसी नै हो। र त्यस लगायत हेलम्बु एसएमएसीले चाहिँ यो भोटेचौर गाउँ विकास समितिहरूमा सडकदेखि आय आर्जनदेखिबाट धेरै कुराहरूमा चाहिँ हामीलाई साथ दिएको छ, सहयोग गरेको छ।
जनजाति अब विभिन्न चाहिँ नि यो वर्गमा हामीले नेपाल सरकारको नीतिअनुसार छुट्याइएको बजेटहरू तपाईँको आय आर्जनको आय आर्जनमा छ, शिक्षाको शिक्षामा छ, स्वास्थ्यको स्वास्थ्यमा छ। हाम्रो हेल्मु सामुदायिक केन्द्रबाट चाहिँ नि भएको हामीलाई निर्देशन अनुसारबाट हामीले यो विकास 1 देखि 9 वडामा कुनै वडामा के भनेपछि तपाईँको अहिले बेदबाँस को कार्यक्रम गरिराखेका छ। तपाईँको यस्तो के छ भने पटुकादेखिबाट विभिन्न हाम्रो यो गाविसमा तपाईँको हामीले तपाईँको तरकारी उत्पादक गर्नको लागि सहयोग गर्नलाई हामीले तपाईँको एउटा तपाईँको कृषिको एउटा तरकारी सङ्कलन केन्द्रको लागि चाहिँ भवन निर्माण गऱ्यौँ।
यसैगरी स्थानीय स्तरमा आवश्यक भौतिक पूर्वाधार विकास गर्ने, स्थानीय स्तरमा विद्युत आवश्यकता पहिचान गर्ने र ग्रामीण विद्युतीकरणमा सहयोग गर्ने कार्यक्रम पनि सञ्चालित छन्।
हामीले अब एउटा टुकी बातीको उज्यालो भन्दा पाएको थिएन। अहिले हाम्रो शुभ कार्यक्रमले अब त्यहाँ यो पेल्ट सेट हामीले सबै अब समुदायिक साथीहरूले अब पेल्ट सेट नै बनाउने योजना बनाएर हामीले त्यहाँको सहयोगबाट त्यहाँको बजेटबाट हामीले बाती बालेर धेरै राम्रो भयो। अब स्कुलको बच्चाहरूले अब टुकी एउटा बालेर त्यसमा जीविका चलाउनु पर्थ्यो। अहिले त्यो पेल्ट सेट बालेदेखि हामीलाई धेरै राम्रो भयो। अहिले हाम्रो 63 घर धुरीले बाती बालिया छ।
मेलम्ची आयोजनाबाट के त्यस्तो प्रभाव पर्दैछ जुन कुराले गर्दाखेरि यो मेलम्चीको पानी काठमाडौँ लैसके पछाडि यहाँका जनतालाई नकारात्मक प्रभाव पर्नेछ भन्ने बारेमा हामीले जानकारी लिनुपर्नेछ र त्यो जानकारी लिइसके पछाडि त्यसलाई न्यूनीकरण गर्नका निमित्त, त्यसलाई नियन्त्रण गर्नका निमित्त हाम्रा बजेट प्रभावित गर्नुपर्छ, त्यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ भन्ने हामी लागिरहेको छ र आगामी दिनमा हामी त्यस दिशातर्फ यो बजेट केन्द्रित हुनेछ भन्ने हाम्रो लागिरहेको छ।
समितिले गाउँ सामुदायिक समितिहरूको गठन गरी विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सर्वप्रथम समितिको उद्देश्य प्राप्तिका लागि सहज होस् भन्ने उद्देश्यले विभिन्न उपसमितिहरू गठन गरिएका छन्। यस अन्तर्गत सामुदायिक विकास कोष सञ्चालन उपसमिति, सामुदायिक विकास कोष रणनीति तर्जुमा उपसमिति, एम्बुलेन्स सेवा अध्ययन उपसमिति, गाउँ सामुदायिक कार्यालय व्यवस्थापन उपसमिति, प्राविधिक शिक्षालय स्थापना प्रारम्भिक अध्ययन उपसमिति जस्ता उपसमितिहरू प्रमुख रूपमा रहेका छन्। यस बाहेक समितिले आर्थिक वर्ष 2064-65 को छात्रवृत्ति 136 विद्यार्थीलाई प्रदान गरेको छ।
विद्यार्थीहरूलाई सहरमा गएर पढ्नको लागि सजिलो भएको छ। यस संस्थाले उपलब्ध गराएको छात्रवृत्तिको रकम धेरै ठुलो नभए पनि हाम्रो पठन पाठनको लागि धेरै नै सहयोग पुगिरहेको छ। यहाँहरूले उपलब्ध गर्नुभएको छात्रवृत्तिले गर्दाखेरि हामीले महँगो भन्दा पनि ठिक ठिक कलेजहरूमा प्राविधिक विषयमा अध्ययन गर्न पाएकोमा हामी आफैमा गौरवान्वित छौँ।
+2 अध्ययनका लागि सहयोग गरिदिनु भएकोमा धन्यवाद। साथै यस संस्थाले अघि योभन्दा पछाडिका कार्यक्रम हामीले चाह्यो भने पनि प्राविधिक शिक्षामा सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। यो संस्थाले केही वर्ष अघिदेखि 10 क्लाससम्मको लागि छात्रवृत्ति प्रदान गर्दै आएको थियो। गत वर्षदेखि पनि प्लस टूमा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने म जस्ता इकोनोमिक ब्याकग्राउन्ड कमजोर भएका विद्यार्थीहरूलाई सहयोग गरिदिनु भएको छ।
सिन्धु उपत्यकाभित्रका दलितहरूलाई चाहिँ केही हदमा सहयोग भएको छ। दलितहरूप्रति चाहिँ यसले छात्रवृत्ति दिएर दलितहरूलाई चाहिँ अझ प्रोत्साहित गराएर पढ्नलाई अझ ऊर्जा जागरण गर्नलाई यस संस्थाले सहयोग गरेको छ।
प्राविधिक शिक्षालाई कसरी अगाडि लान सकिन्छ र व्यावसायिक शिक्षालाई कसरी यसलाई पूर्णता गर्न सकिन्छ भन्ने खालको हाम्रो धेरै अगाडिदेखिको जिज्ञासा र हाम्रो पूर्ति हुन सकेको छैन। र त्यसको लागि पूर्ति गर्नका लागि हामी अहिले छात्रवृत्ति दिइरहेको भाइ बहिनीबाट हामीले त्यो जुन अपेक्षा पुरा हुन्छ भन्ने हामीलाई लागेको छ।
विभिन्न विद्यालयलाई कम्प्युटर प्रदान गरिएको छ। सिन्धुकोटमा टेलिफोन टावर भवन निर्माणमा सहयोग तथा साँखु जर्के खोला मोटर बाटो निर्माणका लागि 2,10,000 रुपैयाँ सहयोग उपलब्ध गराएको छ। डायरी र क्यालेन्डर प्रकाशनका साथै गाउँ सामुदायिक समितिहरूलाई फर्निचर र साइन बोर्ड वितरण गरिएको छ। गाउँ सामुदायिक समितिले हेल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समितिबाट प्राप्त रकम र स्थानीय जनश्रमदानको आधारमा भौतिक संरचना निर्माण, आवश्यक सामग्री वितरण तथा तालिम जस्ता क्रियाकलाप सञ्चालन गरेको छ। समितिले बाटो निर्माण गर्नेदेखि विद्यालयको खेल मैदान बनाउनसम्म सहयोग गरेको छ।
भरिया लगाउँदाखेरि हामीले 300 रुपियाँ दिनु पर्थ्यो, अहिले 50 रुपियाँमा यहाँ भारी आयो, के अरे गाडीले भारी ल्याइदिएर आएको छ, सामान ल्याइदिएर आएको छ। र यस्तो सुविधा पाएको मलाई धेरै खुसी लागेको छु।
मेलम्ची खानेपानी अन्तर्गत ह्युल्मो सिन्धु मेलम्ची उपत्यका उत्थान कार्यक्रम, सामाजिक उत्थान कार्यक्रम अन्तर्गत हाम्रो यो मोटर बाटोहरू, यातायातको सुविधाहरू पहिला हामी काठमाडौँबाट हिँडेर आउँदाखेरि पहिला पहिला मेलम्चीसम्म मात्र गाडी आउँथ्यो। त्यहाँबाट हिँडेर आउँदाखेरि हामीलाई करिब करिब 2 दिन लाग्थ्यो घर पुग्नलाई। अहिले यो मोटर बाटोहरू निर्माण गरिसकेकोले हामीले एकै दिनमा काठमाडौँसम्म ओहोरदोहोर गर्न सकेका छौँ।
प्राथमिक स्वास्थ्य केन्द्रको चौर सम्याउने र विद्युत लाइन विस्तार गर्ने काममा पनि समिति क्रियाशील देखिन्छ। त्यस्तै सिंचाई, ट्याङ्की निर्माण र खानेपानी योजना कार्यान्वयनलाई पनि प्रमुखताका साथ अगाडि बढाइएको पाइन्छ। पुस्तकालयमा पुस्तक आपूर्ति गर्ने, शैक्षिक खेलकुद, फर्निचर जस्ता सामग्री वितरण गर्ने अनि विद्यालय भवन मर्मत तथा निर्माणमा ध्यान दिने काममा पनि समिति अग्रसर छ। स्वास्थ्य सम्बन्धी lab, stretcher, dress, first aid kit बक्सका साथै स्वास्थ्य शिविर सञ्चालन गर्ने काम पनि भइरहेको छ। यस बाहेक शौचालय निर्माण, अति विपन्नलाई सहयोग र मन्दिर तथा गुम्बा मर्मत तथा निर्माणमा समेत समितिको ध्यान पुगेको छ।
प्रत्येक गाविसमा कृषि सहकारीको रूपबाट सामूहिक रूपबाट लाने, प्रत्येक घरको सदस्य समूहमा रहने, समूह नै सहकारीमा रहने एउटा माध्यम बनाएका छौँ भने उत्पादनको क्षेत्रमा पनि हामीले त्यतिकै लगानी गरिरहेका छौँ। त्यसरी स्वास्थ्यको लागि हामीले उपस्वास्थ्य चौकीहरू निर्माण गरिरहेका छौँ, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। त्यसै गरी स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ, मुख्य गरी त यो महिला लक्षित कार्यक्रम अन्तर्गत। र त्यसै गरी यो विद्युतीकरण अन्तर्गत हामीले साना पेट्री सेटका कार्यक्रमहरू पनि गरिरहेका छौँ। र शिक्षा अन्तर्गत हामीले विद्यालय भवन निर्माण गर्ने, छात्रवृत्तिहरू निर्माण मतलब प्रदान गर्ने, एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने हुनेलाई पनि हामीले विज्ञान साइन्स पढ्ने विद्यार्थीहरूलाई पनि हामीले सहयोग गरिराखेका छौँ। र त्यसै गरी हामीले एम्बुलेन्स सञ्चालन गरिराखेका छौँ। सिन्धु उपत्यकामा एम्बुलेन्स पनि हामीले सञ्चालन गरेका छौँ भने यी खालका विविध खालका कार्यक्रमहरू। त्यसरी मध्यवर्ती विकास क्षेत्रमा हाम्रो यो 3वटा गाविस पर्दछ, इजो, किउल र चाहिँ हेलम्बु। त्यसमा धरसिंह भयो चाहिँ पाहुना घर निर्माण भयो। त्यसै गरी चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ अब चाहिँ हेल्मो सांस्कृतिक कार्यक्रमहरूको लागि चाहिँ हामीले बजेट पनि छुट्याउने गर्दछौँ। लगायतका विविध खालका चाहिँ एउटा चाहिँ संस्कृति प्रवर्धनको निम्ति, जातीय पहिचानको निम्ति यो खालको कार्यक्रम हुन्छ भने भौतिक पूर्वाधार अन्तर्गत हामीले हाम्रो सानो स्केलमा चाहिँ हाम्रो यो बाटो निर्माणहरू हुने गर्दछ। र मुख्य गरी हाम्रो पूर्वाधार कामलाई हामीले अलिक कम दिएका छौँ र आय आर्जन उत्पादन कार्यक्रमलाई हामीले अलिक जोड दिएका छौँ। यो ढङ्गले हेर्दा हाम्रो वार्षिक कार्यक्रम करिब 6 करोड चान्चुनको हुने गर्दछ। र हामी अहिले वास्तवमा भन्नुहुन्छ भने यो 0 किलोदेखि मेलम्चीसम्म पिचको कार्यक्रम भएको छ भने यतापट्टि मेलम्चीबाट तिम्बु र चाहिँ बाहुनीपाटीबाट चाहिँ तपाईँको चाहिँ यो काउली दोकानसम्म चाहिँ यसलाई पिच गर्नको निम्ति हामीले राष्ट्रिय योजनामा प्रस्ताव पनि गरेका छौँ। हामी सर्वदलीय सर्वपक्षीय ढङ्गले सबै लागेर। त्यसै गरी सुन्दरी जलबाट चाहिँ पाटी भन्ज्याङ हुँदै गोल्फो भन्ज्याङ कुटुसाङ हुँदै हेलम्बुसम्मको चाहिँ एउटा चाहिँ पर्यटनको लागि लोकमार्गको पनि हामीले प्रस्ताव गरेर काम सुरुवात भइरहेको छ। त्यसै गरी भोटेचौर काउली दोमन साखु पनि यो पिचको चाहिँ कार्यक्रम सुरु भइरहेको छ। यसरी हेर्दा हामीले मेलम्ची खानेपानी प्रभावित गाविस 14 गाविसलाई हामीले एउटा चाहिँ प्रत्यक्ष जनतालाई यो काठमाडौँ पानी पठाइसके पछाडि हामीले पाउने सुविधाहरू को लागि हामीले सहजीकरणको भूमिका खेलेका छौँ।
मेलम्ची खानेपानी आयोजनाबाट प्रत्यक्ष प्रभावित हुने सिन्धुपाल्चोकका यी 14 गाविसको योजनाबद्ध र सुसंगठित रूपमा विकास गर्ने योजना अनुरूप नेपाल सरकार भौतिक योजना तथा निर्माण मन्त्रालय योल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम गठन गरी आर्थिक वर्ष 2064-65 देखि प्रभावित क्षेत्रमा सामाजिक उत्थान कार्यक्रम सञ्चालन गर्दै आइएको हो।
अब यो मेलम्ची खानेपानीबाट चाहिँ प्रभावित हुने सिन्धुपाल्चोक जिल्लाको 14वटा गाविसहरूमा चाहिँ हामीले एउटा त्यस स्थानको चाहिँ उहाँहरूले वर्षौँदेखि चाहिँ प्रयोग गरिरहनु भएको चाहिँ के अरे यो प्राकृतिक स्रोतहरूलाई यता काठमाडौँ उपत्यकामा डाइभर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ एउटा त्यस क्षेत्रको आर्थिक विकासको लागि चाहिँ एउटा सामाजिक उत्थानको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र यो सामान्य सामाजिक उत्थानको कार्यक्रम अन्तर्गत चाहिँ हामीले बेसिकल्ली पाँचवटा कम्पोनेन्टहरूमा चाहिँ काम गरिरहेछौँ। त्यो चाहिँ एउटा शिक्षामा, एउटा स्वास्थ्यमा, एउटा आय आर्जनमा, एउटा चाहिँ मध्यवर्ती विकास क्षेत्रमा तथा एउटा चाहिँ भौतिक पूर्वाधार निर्माणमा। यसरी यी विभिन्न पाँचवटा क्षेत्रहरूमा चाहिँ काम गरेर जनताहरूको आर्थिक चाहिँ वृद्धि स्तर चाहिँ वृद्धि गर्दै लैजाने नै यो सामाजिक उत्थान कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ।
काठमाडौँमा को आवश्यकतालाई परिपूर्ति गर्न आउँदाखेरि त्यहाँको बासिन्दाले पनि केही सुविधाहरू पाउनुपर्छ भन्ने अवधारणाभित्रै यो सामाजिक उत्थान कार्यक्रम सञ्चालन भएको। त्यसैले यसमा चाहिँ आय आर्जनका कुरा, शिक्षाको विकासका कुरा, स्वास्थ्यको कुरा, पूर्वाधार निर्माणका कुरा, सबै चिजहरू चाहिँ यसले समेट्छ।
समितिले सामाजिक उत्थान कार्यक्रम सञ्चालनका क्रममा उत्पन्न हुन सक्ने समस्यालाई स्थानीय स्तरमै समाधान गर्ने, आयोजना निर्माणका क्रममा आइपर्ने समस्याहरू निराकरणमा सहयोग गर्ने र स्थानीय बासिन्दाकै अग्रसरतामा त्यसको चाँजो पाँजो मिलाउने व्यवस्था गरेकाले योल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति आयोजना प्रभावित गाउँ विकास समितिहरूमा लोकप्रिय बनेको हो।